बालेन शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेको 100 दिन पूरा भइसकेको छ। यो अवधिमा शाहले यसअघिका जनप्रतिनिधिको भन्दा केही आशलाग्दो काम गरेका छन्। उनको यो सुरुवाती कामले आम नागरिकमा आशा पलाएको छ। उनका फ्यान फलोवर्स पनि बढ्दै गएका छन्। पछिल्लो समय उनले कडा एक्सनमा उत्रदै महानगरभित्रका अनधिकृत रूपमा बनाइएका संरचना भत्काउन ठूलै कसरत गरे। काठमाडौँ महानगरपालिकाले सहरका अवैध संरचना हटाउन 1 साउनमा जारी गरेको 35 दिने सूचना पालना नभएपछि 36औं दिनबाट डोजर चलाउन थाल्यो। महानगरपालिकाले अहिले मापदण्ड विपरीतका डिजिटल र होर्डिङ बोर्डहरू पनि हटाउन थालेको छ। सहरका अवैध संरचना हटाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले थालेको अभियान अहिले अरू सहरहरूमा पनि फैलिएको छ। स्वतन्त्र उम्मेदवारी दिएर राजधानी सहरको मेयर निर्वाचित बालेनले सुरुमा कानुन हातमा लिएर हिरोइजम देखाएको आरोप पनि खेपेका थिए। तर 100 दिन पुग्दा बालेनले आशा जगाउने सुरुवात गरेको देखिन्छ। मेयर बालेनले निर्वाचन अभियानको बेला गरेका बाचा अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याए। उनले आफ्नो घोषणापत्रमा नेवा समुदायमा प्रचलित घरेलु मदिरालाई ब्रान्डिङ गर्ने कार्यक्रम बजेटमा समेटे। काठमाडौँ महानगरभित्रका बस स्टपमा परम्परागत शैलीको फल्चा निर्माण गर्ने, एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाउने लगायत कार्यक्रम पनि उनका चुनावी बाचा हुन्। नीति तथा कार्यक्रमभित्र अटाएको 70 वर्ष नागेका नागरिकको घरमै स्वास्थ्य परीक्षण गर्ने र नेपाल सरकारले तोकेका औषधिहरू निशुल्क उपलब्ध गराउने कार्यक्रम पनि बालेनको घोषणापत्रमै थियो। यी सबै कुरा महानगरको बजेटमा समेटिएका छन्। मेयर बालेन शाहले महानगरभित्रका बिग्रेका ढल सडक तत्काल मर्मत सम्भारका लागि पूर्वाधार एम्बुलेन्स सेवा सञ्चालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरेका थिए, जुन अहिले उनले पहिलो कार्यपालिका बैठकबाटै निर्णय गराएर कार्यान्वयनमा पनि ल्याएका छन्। बन्द रहेका रुमहरू पनि यस बीचमा सञ्चालनमा आए भने दमकल पनि थपिएको छ। काठमाडौँमा हुने जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्ने बुँदा पनि नीति तथा कार्यक्रममा छ। बजेटमा घोषणा भएअनुसार काठमाडौँ महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका विश्वका 18 महानगर र सार्क राष्ट्र राजधानी महानगरका प्रमुखहरूलाई इन्द्रजात्राका अवसरमा 24 भदौमा आमन्त्रण पनि गरिएको छ। बजेटमा घोषणा भए अनुसार महानगरपालिकाका सबै कार्यालयमा सीसीटीभी राख्ने काम सुरु भएको सूचना अधिकारी बसन्त आचार्यले जानकारी दिए। यस्तै मेयर बालेनले 100 दिनमा भोगेका सबभन्दा चर्को चुनौती भनेको फोहोर व्यवस्थापन हो। अघिल्ला मेयर विद्यासुन्दर शाक्यले फोहोरको समस्यालाई बेवास्ता गर्दा बालेनले निर्वाचित भएको पहिलो दिनदेखि नै यो चुनौतीको सामना गर्नु पर्यो। फोहोरको समस्या समाधान नगरी माला खादा नलगाउने बताएका बालेनले सुरुको करिब 2 महिना मुख्यतः फोहोरकै मुद्दामा अल्झिन पर्यो। उनले सिसडोल र खास गरेर बञ्चरे डाँडावासीसँग गरेका सम्झौता पूरा गर्ने बाचा गरेपछि हाललाई समस्या समाधान भएको छ। फोहोर उठाउन नसक्दा केही समय मेयर शाहको आलोचना भएको थियो। उनले वैज्ञानिक ढङ्गले फोहोर व्यवस्थापन गर्न कुहिने र नकुहिने फोहोर छुट्याएर कुहिनेबाट मल बनाउने कार्यक्रम बजेटमा ल्याएका थिए। अहिले फोहोर ढुवानीमै समस्या भएकाले काठमाडौँका केही वडामा मात्र फोहोरको वर्गीकरण गर्न सम्भव भएको महानगरपालिका बताउँछ। 100 दिनको अवधिमा मेयर बालेनको प्रशंसासँगै आलोचना पनि उत्तिकै भएको छ। यो अवधिमा महानगरपालिकाले पत्रिकामा सूचना निकालेको भन्दै फुटपाथ व्यापारीदेखि सडकमा मागेर गुजारा गर्ने सम्मलाई रोक लगाएको छ। सडक, गल्ली, पार्क, सवारी बिसाउने, सरकारी कार्यालय, कार्यालय परिसर, सार्वजनिक सवारी साधन र अन्य सार्वजनिक स्थानमा भिक्षा माग्न महानगरले रोक लगाएको छ। बालुवाटार क्षेत्रका फुटपाथमा एक दम्पतिलाई काठमाडौँ नगर प्रहरीले लछार पछार गर्दै ठेला लगेको भिडियोलाई लिएर सामाजिक सञ्जालमा ठूलो बहस पनि भएको थियो। बहसमा महानगरपालिकाको चर्को आलोचना भएको थियो। त्यस्तै नर्विक अस्पतालले बनाएको अवैध संरचना भत्काउन सर्वोच्च अदालतको अन्तरिम आदेश अवरोध भएपछि सामाजिक सञ्जालमा मेयर बालेनले लेखेको स्ट्याटसले उनलाई मानहानिको मुद्दा लागेको छ। महानगरले डोजर चलाएको अल्फाबिटाका सञ्चालकले पनि कानुनी लडाईँ लड्ने बताएका छन्। मेयर बालेनलाई सुरुवाती दिनमा जनप्रतिनिधिहरूसँग समन्वय नगर्दा केही असहज स्थिति पैदा भयो। एउटा कार्यपालिका बैठकमा नगरसभामा प्रस्तुत हुने विषयका बारेमा वडा अध्यक्षहरूले प्रश्न गरेपछि विवाद भएको थियो। कार्यपालिका बैठकमा उनले कार्यपालिका सदस्यहरूसँग छलफल नगरी निर्णय गरेको भन्दै आपत्ति प्रकटाएपछि पछिल्लो समय एजेन्डामा छलफल हुन थालेको छ। यद्यपि महानगरको व्यवस्थापनमा कसरी काम गर्न सकिन्छ भन्ने बालेनले देखाएकाले उनको कार्यकालमा परिवर्तन हुने एउटा अनुमान गर्न सकिन्छ।